ग्यास, डिजेल, पेट्रोल, मट्टीतेल दिन प्रतिदिन रेट बढिरहेको छ, आकाशिरहेको छ। यो बढ्नुको कारण के हो? अरू देशको भर पर्नु, अरू देशको आशामा बाँच्नु, अरूले कमाएर दिन्छ र मैले खान्छु भने म भोकै मर्नुपर्छ कुनै दिन। त्यही भएर आफ्ना लागि आफै गर्नुपर्छ। त्यसकारण हाम्रै देशमा भएको खनिज पदार्थहरू ग्यास, डिजेल, पेट्रोल, मट्टीतेल सबै हाम्रो देशमा छ भनेर चाहिँ कुनै दिन भनिरहिएको थियो। दैलेख जिल्लामा रहेको चाहिँ ग्यास खानी चाहिँ उत्खनन चलिरहेको थियो। अहिले त्यो समाचार कहाँ पुग्यो, त्यो काम चाहिँ कहाँ पुग्यो, समाचार आउन छोडेको छ। अहिले बनेको नयाँ सरकार यानि बालेन सरकारलाई मैले यो भन्न चाहन्छु, हाम्रै देशमा भएको चिजहरूलाई चाहिँ प्राथमिकता दिउँ र त्यस चिजलाई चाहिँ के काम कति भइरहेको छ त्यतातिर ध्यान दिउँ। अर्को कुरा, भारतले अरू देश मार्फत पेट्रोल, डिजेल, ग्यास ल्याउने गर्थ्यो, त्यही भारतबाट हामीले ल्याउने गर्थ्यौँ। त्यस कारणले हाम्रो देश नेपालमा महँगियो। यो मैले बुझ्न सक्छु, सबैले यो कुरा बुझ्न सक्दैनन्। त्यसकारण हाम्रा छिमेकी देश भनेका त एउटा मात्रै छैन, दुईटा छन्। चीनबाट ल्याउन सकिन्छ, अर्को हाम्रो छिमेकी देश भनेको त चीन हो, हामीले चीनबाट पनि ल्याउन सकिन्छ। किन हामी चीनसँग कुराकानी गर्दैनौँ? के गर्छ चीनले, होइन? चीन सरकारसँग कुराकानी गरेर र तत्काल अहिले चाहिँ नेपालमा नेपालीहरू यति सास्ती भोगिरहेका छन्, चीन सरकारसँग कुरा गरेर अहिलेलाई नभएर सधैँभरिलाई चाहिँ चीन सरकारसँग चाहिँ समन्वय गरेर र सधैँभरिलाई चाहिँ आफूलाई चाहिँदाखेरि यति यति चिज हामीले लिनेछौँ तपाईँहरूसँग भनेर चाहिँ एउटा चाहिँ समन्वय गरेर हामीले चीन सरकारसँग ल्याउन सक्दैनौँ? चीनमा त भूकम्प गएको थिएन होला पक्कै पनि। त्यस कारणले गर्दाखेरि अहिले बनेको नयाँ सरकार यानि कि बालेन सरकारसम्म यो भिडियो पुर्याइदिनु होला, होइन? जसरी हुन्छ, कसरी हुन्छ नेपालीलाई राहत दिने सिस्टम बनाऊ, यो दिन दिनै रेट बढाएर आकाशिने सिस्टम नबनाऊ, होइन? त्यस कारणले गर्दाखेरि एउटा देश भारतबाट मात्र ल्याउने गरिएको थियो भने चीनबाट पनि ल्याउन सकिन्छ। त्यस कारणले गर्दाखेरि चीनको नाका खोल्नौँ, चीन सरकारसँग कुराकानी गरौँ र पेट्रोल, डिजेल, ग्यासको भाउलाई चाहिँ केही राहत चाहिँ नेपालीहरूलाई दिउँ, होइन? यसरी चाहिँ हुँदैन, यसरी अगाडि बढ्नुहोस्, अब यही भन्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन नभुल्नुहोला। यदि तपाईँ मेरो फेसबुक च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सनुहोला र यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सनुहोला भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।